नमस्ते साथीहरू, आज हामी चाहिँ श्रेस्ता भनेको के हो र श्रेस्ता कायम गर्नाले के कस्तो फाइदाहरू हुन्छ हैन, के कस्तो कुराहरू हुन्छ यसले गर्दाखेरि भन्ने कुरा हामी बुझ्न गइरहेछौँ, हेर्न गइरहेछौँ हैन। अब नेपालमा श्रेस्ता कायम भन्नाले सरकारी अभिलेखमा हैन जग्गाको स्वामित्व विवरण अद्यावधिक अपडेट हैन अथवा दर्ता गर्ने कानुनी प्रक्रिया बुझिन्छ हैन। यो काम सामान्यतः मालपोत कार्यालय ल्यान्ड रेभेन्यू अफिसमा गरिन्छ यो भन्ने खोजेको हैन। सो श्रेस्ता कायम भनेको के हो खास? जग्गाको आधिकारिक अभिलेखमा हैन सही मालिकको नाम कायम गर्नलाई श्रेस्ता कायम भनिन्छ हैन। यो किन आवश्यक पर्छ भन्दाखेरि चाहिँ यो प्रक्रिया विशेष गरी निम्न अवस्थामा गरिन्छ। जग्गा किनबेच पछि हैन अंशबन्दा वा उत्तराधिकार हुँदा, पुराना कागजात हराए वा त्रुटि भएमा, नामसारी गर्दा हैन। यस्तो अब किन महत्त्वपूर्ण छ हैन, why it is important, जस्तो के भन्दाखेरि जग्गाको कानुनी स्वामित्व प्रमाणित हुन्छ, सरकारी रेकर्डमा वास्तविक मालिक देखिन्छ, भविष्यमा विवाद हुनबाट जोगाउँछ, ब्याङ्क लोन नक्सा पास जस्ता कामका लागि आवश्यक पर्छ हैन। सरल रूपमा भन्दाखेरि श्रेस्ता कायम भनेको जग्गाको सही मालिकलाई सरकारी कागजमा आधिकारिक रूपमा दर्ता गर्ने प्रक्रिया हो। सो यो किन अब लास्ट यो रिक्वायरमेन्ट छ छैन भन्दाखेरि के छ भन्दाखेरि हाम्रो मालपोत कार्यालयमा लास्ट टाइम जेनजीको आन्दोलनले क्रममा केही त्यस्तो अब त्यो रेकर्डहरू हुन्छ, त्यो रेकर्डहरू चाहिँ अब अलिकति उहाँहरूसँग नभएको अवस्थामा चाहिँ यसले अलिकति सपोर्ट गर्छ भन्ने कुरा हो हैन। सो त्यो गर्नको लागि चाहिँ यहाँ लेखिएको छ हैन। सो के के डकुमेन्ट चाहिन्छ भन्दाखेरि चाहिँ अब यहाँनिर हामीले हेर्न सक्छौँ 1 2 3 4 5 6 7 8 9 10 11वटा डकुमेन्ट चाहिन्छ हैन। तर त्यस्तो चाहिँ मैले हजुरलाई किन यो अलिकति आजको भिडियो लिएर आएको भन्दा अब यो 11वटा डकुमेन्ट परेन न त हजुरको रोकाहरू यताउता भयो भने छुट्टै कुरा भयो हैन, त्यो चाहियो। यहाँ जग्गाको रोका भएको कुरा चाहिँ जग्गा रोका राख्ने संस्थाको सहमति हैन। अब हजुरको रेगुलर त्यस्तो रोकाहरू केही पनि छैन भने चाहिँ के के चाहियो भन्दाखेरि नागरिकताको प्रमाणपत्रको प्रतिलिपि हैन, फोटोकपी हजुरले लिएर जाँदाखेरि चाहिँ ओरिजिनल लिएर जानुपर्ने हुन्छ है। सकल प्रतिलिपि, सकल नागरिकता लिएर जानुपर्ने हुन्छ। लालपट्टा लालपुर्जा भन्छ, कसले पूर्जा मात्रै हुन्छ अथवा जग्गा तानेको प्रमाणपत्र भन्छौँ, त्यो रातो कलरमा हुन्छ, त्यही भएर लालपट्टा भनेको होला हैन। त्यो लिएर जानु पर्यो, त्यो ओरिजिनल त्यो पनि सकल लिएर जानु पर्यो हैन। अनि एउटा दुईटा कागज त भयो हैन। अनि एउटा चाहिँ चालु आर्थिक वर्षको मालपोत बुझाइको रसिद 3टा र एउटा निवेदन है। त्यो निवेदन चाहिँ यहाँनिर तल फर्मेटमा छ। त्यो निवेदन लिएर मा अब हजुरलाई आइडिया छ भने हजुरले आफूले गर्दा पनि भयो हैन। त्यहाँ अब हजुरलाई अलि आइडिया भयो भने त्यहाँ सहयोग गर्ने मान्छेहरू भेट्नुहुन्छ है, केही फरक परेन हैन। सो यति हजुरले यो इन्फर्मेसनको साथ, यति डकुमेन्टका साथ हजुरले मालपोत कार्यालयमा एउटा फाइल बनाएर बुझाउनु भयो भने उहाँहरूले बाँकी प्रक्रिया बाँकी चाहिँ हेरिदिनुहुन्छ है। सो त्यसपछि हजुरले सो जग्गा धनी प्रमाणपत्रमा चाहिँ श्रेस्ता कायम गरिएको भनेर स्ट्याम्प र सिग्नेचरसहित हजुरले पाउनुहुन्छ। त्यसपछि हजुरलाई नै फिर्ता गरिदिनुहुन्छ लालपुर्जा अथवा त्यो जग्गा धनीको प्रमाणपत्र हैन। सो यसरी चाहिँ हामीले श्रेस्ता कायम गर्न सकिन्छ। यो एउटा इक्जाम्पल चाहिँ कलङ्की मालपोत कार्यालय सके मालपोत कार्यालय कलङ्की ल्यान्ड रेभेन्यू अफिस कलङ्कीको लागि मैले देखाएँ। यसरी हजुरको अन्य सबैमा गर्नुपर्छ भने चाहिँ त्यहाँ लिस्टेड गरेको हुन्छ, आफ्नो नगरपालिकाले सूचना जारी गरेको छ हैन। सो कुन कुनमा असर गरेको छ त्योहरूमा हैन। लगभग के छ भन्दाखेरि ल यिनी हुन् कुरा। जम्मा हामीले बुझ्नुपर्ने भनेको 4वटा डकुमेन्ट लिएर जानुपर्ने हो है। पक्ने त ल हैन। हस्, धन्यवाद।